आफ्नो देशमा उत्पन्न भएको होस्, बुद्धिमान होस्, रूपवान होस्, बहुज्ञ होस्, निर्भय होस्, अनुरक्त होस्, त्यस्तो व्यक्तिलाई सेनापति बनाउनुपर्छ। केही कुराप्रति चाहिँ रत नहोस् उसलाई, एकदम सेनाको कर्म र युद्ध बाहेक उसलाई अरू केही वास्तै नहोस्, त्यस्तो व्यक्तिलाई सेनापति बनाउनुपर्छ। सेनापति पदमा चाहिँ निन्दित कुलमा उत्पन्न, लोभी, क्रूर, निर्लज्ज त्यस्तो व्यक्तिलाई चाहिँ कहिले पनि सेनापति बनाउन हुन्न। किन त्यस्तो व्यक्ति जबसम्म आफ्नो चाहिँ आफ्नै हात जगन्नाथ हुन्छ तबसम्म सेवा गर्छ, त्यस पछाडि सेवा छोडिदिन्छ। राम्रो कुलमा उत्पन्न, शीलवान, इसारा बुझ्ने, दयालु, देशकालको विधान बुझ्ने अनि स्वामीको अभिष्ट कार्य सिद्धि तथा हित चाहने व्यक्तिले चाहिँ यस प्रकार सेनापतिका रूपमा त्यस्ता व्यक्तिलाई नियुक्त गर्नुपर्छ। अनि जसलाई जो प्रिय छन् तिनलाई धन, सम्मान, अर्घ्य, सत्कार विभिन्न प्रकारका भोगद्वारा सन्तुष्ट गरेर ती मन्त्री र सेनापतिलाई चाहिँ सदा सर्वदा आफ्नो बनाउनुपर्छ। सदा सर्वदा चाहिँ के छ त भन्दाखेरि त्यो सेनापति र मन्त्रीहरूलाई चाहिँ आफ्ना प्रियजन, धन एवं सुखको भागीदार सदा बनाउनुपर्छ। जसको सदाचार नष्ट भएको छैन, जो विद्वान छ, सदाचारी छ, उत्तम व्रत पालन गर्नेवाला छ, जो सदा चाहिँ अभिष्ट वस्तुका लागि के छ त भन्दाखेरि प्रार्थनापूर्वक मात्र प्राप्त गर्छन्, जो सत्यवादी छन्, जो कहिल्यै साथ छोड्दैनन्, जो चाहिँ के छन् त भन्दाखेरि आर्य छन्, जो बुद्धिमान छन्, यस्ता व्यक्तिलाई मन्त्री बनाउनुपर्छ। जो अनार्य छन्, मन्दबुद्धि छन्, जो चाहिँ प्रतिज्ञा पालनमा ध्यान दिँदैनन्, बार बार आफ्नो प्रतिज्ञाबाट गिरिसके, चुकिसके, टुटिसके, तथा जो चाहिँ के छ त भन्दाखेरि आफ्नै सुरक्षाको मात्र ध्यान राख्छन्, त्यस्ता व्यक्तिहरूलाई कदापि सभासद, मन्त्री, सेनापति कहिले पनि बनाउन हुन्न। अब एकतर्फ एक व्यक्ति छ, अर्कोतर्फ पुरै समूह छ भनेदेखि समूहलाई चाहिँ सदा के गर्नुपर्छ, ग्रहण गर्नुपर्छ। तर एउटै व्यक्ति अनेक मनुष्यको अपेक्षामा गुणमा श्रेष्ठ छ भनेदेखि त्यो एक व्यक्तिलाई, गुणवान व्यक्तिलाई छान्नुपर्छ। यस्तो परिस्थितिमा समूहलाई छोडेर भए पनि गुणवान व्यक्तिलाई छान्नुपर्छ। गुणवान व्यक्ति भनेको कस्तो? जसको पराक्रम छ, पराक्रमी छ, जीवनमा कीर्तिको प्राधान्यता छ, प्रतिज्ञामा स्थिर रहन्छ, सामर्थ्यशाली पुरुषहरूको सम्मान गर्छ। स्पर्धा चाहिँ के छ त भन्दा स्पर्धाको क्रममा आफूभन्दा अयोग्य छ भने त्यस्तो व्यक्तिप्रति ईर्ष्या राख्दैन। अनि त्यस पछाडि कामना, भय, क्रोध अथवा लोभ वश पनि कहिल्यै धर्मको जसले उल्लङ्घन गर्दैन, जसमा अभिमानको अभाव छ, जो सत्यवान छ, क्षमाशील छ, जितात्मा छ, सम्मानित छ, जसको सबै अवस्थामा यी सबै कुराको परीक्षणमा जो उत्तीर्ण हुन सक्छ, यस्तो व्यक्तिलाई चाहिँ मन्त्री बनाउनुपर्छ। उत्तम कुलमा जन्म भएको, सदा श्रेष्ठ कुलको सम्पर्कमा रहन चाहने, सहनशील, कार्यदक्षता, मनस्विता, सुरता, कृतज्ञता, सत्यभाषण यिनै श्रेष्ठ पुरुषका लक्षण हुन्। मनलाई वशमा राख्ने, शुद्ध बुद्धि एवं ऐश्वर्यकामी भूपाल चाहिँ के छ भन्दाखेरि यस्ता व्यक्तिहरूको गुण अवगुणको परीक्षा गरेर मन्त्री बनाउनुपर्छ। अब जसका कोही पनि जोसँग कुनै प्रकारको सम्बन्ध जोडिएको, उत्कृष्ट कुलमा उत्पन्न भएको, विश्वासपात्र, स्वदेशीय, घुस नखाने, व्यभिचारको दोषबाट रहित, सबै प्रकारले चाहिँ परीक्षा लिइएको, जुवा तास नखेल्ने, जाँड रक्सी नखाने, वेश्यावृत्ति नगर्ने, उत्तम जातिको, वेदको मार्गमा हिँड्ने, अनेक पिँढीबाट राजकीय सेवा गर्ने, अहङ्कार शून्य अनि सदा सर्वदा चाहिँ हित चाहने, राज्यको चाहिँ वृद्धि गर्न चाहने, ऐश्वर्यकामी यस्ता पुरुषलाई मात्र मन्त्री बनाउनुपर्छ। अनि त्यस्ता मन्त्रीहरूमध्येबाट पनि बुद्धि विनययुक्त भएको, सुन्दर स्वभाव भएको, जो हामीले प्रकृति को जो अर्थ प्रकृतिको चर्चा गर्यौं, ती अर्थ प्रकृति भलिभाँति बुझेको, सुन्दर स्वभाव भएको, तेज भएको, वीरता, क्षमा, पवित्रता, प्रेम, धृति, स्थिरता भएको, अनेक गुणले युक्त यस्तो राजकीय कार्यभार सम्हाल्नमा प्रौढ तथा निष्कपट सिद्ध भएको त्यस्ता व्यक्ति चाहिँ 5 जना व्यक्तिहरू छानेर अर्थमन्त्री बनाउनुपर्छ र एकजनालाई बाँकी 4 जनाको अभिभार सुम्पिनुपर्छ। अहिलेको दृष्टिमा भन्दा एउटा राजा भयो, एउटा मन्त्री भयो, अरू राज्य मन्त्री, सहायक मन्त्री भने जस्तो यस्ता चाहिँ 5 व्यक्तिहरूको अर्थमन्त्रीको मण्डल बनाउनुपर्छ र जसलाई चाहिँ राज्यको अर्थको पुरा कोषको भार सुम्पिनुपर्छ।
जो बोल्नमा कुशल, शौर्य शक्ति सम्पन्न, प्रत्येक कुरालाई ठिक ठिक बुझ्ने, निपुण, कुलीन, सत्ययुक्त संकेत बुझ्ने अनि निष्ठुरताले रहित दयालु, देश एवं कालको विधान जान्ने बुझ्ने, स्वामीको कार्य एवं हितको सिद्धि चाहने यस्ता व्यक्तिलाई चाहिँ सबै प्रयोजन सिद्धिका लागि मन्त्री बनाउनुपर्छ। यस प्रकार जो मन्त्री उत्तम कुलमा उत्पन्न भएर पनि शास्त्रको ज्ञान नभएको, धर्म अर्थ कामबाट संयुक्त भएर पनि संयुक्त रहेछ भने पनि मन्त्री बनाउन योग्य हुँदैनन् यदि शास्त्रको ज्ञान छैन भने। त्यसै गरी राम्रो कुलमा उत्पन्न छै, तिनको कुल ठिक छैन, जस्तो मान्छे आफैमा चाहिँ ठिक छ, कुल ठिक छैन, भाइ बन्धु श्रीमती आमा बा ठिक छैनन् भने त्यस्तो व्यक्तिलाई पनि मन्त्री बनाउनु हुन्न। किन? अनि ती भाइ बन्धुहरूले चाहिँ के गर्न लाग्छन् भने मेरो दाइ त मन्त्री छ नि वा मेरो छोरो त मन्त्री छ नि भन्दै अनावश्यक रूपमा चाहिँ त्यसको के गर्न लाग्छन्, अनावश्यक रूपमा अथवा अरूलाई कष्ट दिएर त्यसको फाइदा बटुल्न लाग्छन्। त्यही भएर मन्त्री बन्ने व्यक्ति व्यक्ति मात्र ठिक भएर हुन्न, उसको कुल पनि ठिक हुनुपर्छ। या त यदि व्यक्ति ठिक छ कुल ठिक छैन भने उसले सर्वथा कुल त्यागिदिएको हुनुपर्छ। यस प्रकार यदि कुल ठिक छैन भनेदेखि अनेक शास्त्रको विद्वान रहेछ भने पनि के छ त भन्दा नायक रहित सैनिक नेत्रहीन मनुष्यमाथि साना साना कार्यबाट ती घर परिवारकाले मोहित गरिदिइहाल्छन्, कर्तव्य अकर्तव्यको चाहिँ विवेक हराइहाल्छ त्यस्तो व्यक्तिको। किन बाबुआमा छोराछोरी नाति हैन भाइ बन्धुप्रति आसक्त हुन्छ, तिनले भन्दा नाइ भन्न सक्दैन, विवेक हराइहाल्छ। त्यही भएर कुल पनि उत्तम हुनुपर्छ मन्त्री हुनका लागि। जसको मन्द बुद्धि छ, खोटो बुद्धि, शास्त्रको बिल्कुल ज्ञान छैन, त्यस्तो व्यक्तिलाई मन्त्री बनाउन हुन्न। त्यस्ता व्यक्तिबाट चाहिँ परामर्श पनि लिन हुन्न। जो मन्त्री राजाप्रति अनुराग जसको छैन त्यस्तो मन्त्रीको विश्वास गर्न ठिक हुन्न। अनुराग रहित योग्य छ एकदम, राज्य चाहिँ राम्रोसँग, राज्यमा दिइएको कार्य राम्रोसँग गर्न सक्छ, तर राजाप्रति अनुराग छैन भने त्यस्ता व्यक्तिलाई मन्त्री बनाउन मिल्छ, तर गोप्य विचारहरू चाहिँ त्यस्ता व्यक्तिका अगाडि प्रकट गर्न हुन्न। त्यस्तो कपटी व्यक्ति गुप्त विचार थाहा भयो भने अन्य मन्त्रीहरूका साथ मिलेर राजालाई नै पीडा दिन लाग्छ। जसरी चाहिँ त्यो हावा के छ त भन्दा हावा चाहिँ कतै आगो लागिरहेछ भने हावाले बेगले के गर्छ भन्दा रुखमा टोड्को छ त्यहाँ लगेर स्वाट्ट आगोलाई छिराइदिन्छ र रुखलाई सिद्ध्याइदिन्छ। त्यसै गरी के गर्छ भने हावा जस्तो बनेर अरूलाई लगाएर राजालाई सिद्ध्याउने काममा लाग्छ त्यस्तो मन्त्री। फेरि जो मन्त्री स्वामीको प्रिय गर्ने इच्छाले सदा सर्वदा राजाको चाहिँ सबै प्रकारको व्यवहारलाई सहन्छ, अनुरक्त छ, राजाको सुख दुःखलाई आफ्नो सुख दुःख मान्छ, त्यस्तो मन्त्रीलाई राजाले चाहिँ सबै कार्यमा सल्लाह लिने गर्नुपर्छ। जो अनुरक्त होस्, अन्य अन्य गुणहरूबाट सम्पन्न तथा बुद्धिमान होस्, यदि सरल स्वभावको छैन, सबै गुण सम्पन्न भएर पनि सरल स्वभावको छैन भने त्यस्तो व्यक्तिसँग चाहिँ गुप्त सल्लाह कहिले पनि लिन हुन्न। त्यसै गरी मूर्ख, अपवित्र, जड, शत्रुसेवी, एकदम गफ ज्यादा हाँक्ने, क्रोधी, लोभी तथा सुहृद जो छ त्यस्तो व्यक्तिलाई चाहिँ मन्त्री, सभासद, सेनापति कहिल्यै बनाउन हुन्न। जसको बुद्धि तीव्र एवं धारणा शक्ति प्रबल छ, जो चाहिँ आफ्नो देशमा उत्पन्न शुद्ध आचरण भएको व्यक्ति छ, विद्वान छ, सबै प्रकारका कार्यहरूमा परीक्षा गरेर निर्दोष सिद्ध भएको छ, त्यस्तो व्यक्तिलाई चाहिँ के छ भने न्यायको कार्यमा लगाउनुपर्छ। न्याय सम्बन्धी मन्त्रालय त्यस्तो व्यक्तिलाई जिम्मा दिनुपर्छ। जो ज्ञान विज्ञानले सम्पन्न छ, आफ्ना एवं शत्रुहरूको पक्षका प्रकृतिलाई भलिभाँति बुझ्न सक्ने तथा राजालाई चाहिँ के छ त भन्दा राजाको हितलाई चाहिँ आफ्नो आत्मा समान चाहिँ अभिन्न मान्ने छ, त्यस्तो व्यक्तिलाई चाहिँ के छ राजपाट सम्बन्धी भित्री कार्यहरूको जिम्मेवारी लिने मन्त्री त्यसलाई बनाउनुपर्छ। जो सत्यवादी, शीलवान, गम्भीर, लज्जाशील, कोमल स्वभाव भएका तथा पिता पुर्खादेखि नै राजाको सेवा गर्दै आएका व्यक्तिहरूलाई चाहिँ के छ त भन्दाखेरि मन्त्रीका रूपमा नियुक्त गर्नुपर्छ। जो सन्तोषी, सत्पुरुषद्वारा सम्मानित, सत्यपरायण, सुरवीर, पापप्रति चाहिँ सदा घृणा गर्ने, राजकीय मन्त्रणालाई बुझ्न सक्ने, समयको चाहिँ भलिभाँति खुब ख्याल गर्न सक्ने तथा शौर्य सम्पन्न छन्, त्यस्ता व्यक्तिहरूलाई राज परिषदमा नियुक्त गर्नुपर्छ। जो मद एवं क्रोधलाई जितेर मान र ईर्ष्याले रहित तथा जो कायिक, वाचिक, मानसिक, कर्मकृत एवं संकेत जनित पाँच प्रकारका छलहरूलाई नागेर चाहिँ माथि उठ्न सकेका व्यक्ति छन्। यस्ता व्यक्तिहरूलाई राजपरिषदमा चाहिँ नियुक्त गर्नुपर्छ। राजाले सदा सर्वदा 3 मन्त्रीहरूको पृथक पृथक सल्लाह लिनुपर्छ हरेक कार्यमा र त्यसमाथि मनोयोगपूर्वक विचार गर्नुपर्छ अनि त्यो कुरालाई राजपरिषदमा लिएर जानुपर्छ र राजपरिषदमा पनि यस प्रकार मन्त्रणामा चाहिँ यो सल्लाह गरिसके पछाडि अन्तमा राजगुरुको सेवामा निवेदित गर्नुपर्छ। यस प्रकार चाहिँ राजाले व्यवहार गरे भनेदेखि के हुन्छ त भन्दा त्यो जो निर्णय आउँछ त्यो निर्णय सदा सर्वदा चाहिँ उच्च श्रेणीको निर्णय आउँछ। यस प्रकार चर्चा गर्दै मन्त्रीहरूका सम्बन्धमा यस प्रकार चर्चा गर्दै अब बृहस्पतिजीको संवाद सुनाउनुहुन्छ। यहाँ चाहिँ सान्त्वनापूर्ण मधुर वचन बोल्नाले के हुन्छ भन्ने सम्बन्धमा एक समय बृहस्पतिजीले इन्द्रलाई भन्नुभएको थियो, एकमात्र वस्तु सान्त्वना भनेको मधुर वचन, भलिभाँति आचरण जुन राजाले गर्ला त्यो समस्त प्राणीहरूको प्रिय भएर महान यश प्राप्त गर्छ। यही एउटै वस्तु सम्पूर्ण जगतका लागि सुखदायक छ। यसकारण यसलाई आचरणमा सान्त्वनापूर्ण मधुर वचनलाई जसले आचरणमा ल्याउँछ समस्त प्राणीको त्यस्तो व्यक्ति चाहिँ के हुन्छ त भन्दाखेरि समस्त प्राणीहरूको चाहिँ त्यो प्रिय हुन्छ। यस सम्बन्धमा चर्चा गर्दै राजाको व्यवहारको नीति, मन्त्रीमण्डलको सङ्गठन, दण्डको औचित्य, दूत, द्वारपाल, शिरोरक्षक, मन्त्री एवं सेनापतिका गुण सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ, राजाले सदा सर्वदा जो वेद विद्याका विद्वान, निर्भीक, बाहिर भित्र सबैतिरबाट शुद्ध एवं स्नातक यस्ता 4 ब्राह्मण जो चाहिँ के छन् भन्दा स्नातक हुन् भनेको चाहिँ गुरुकुलमा भलिभाँति अध्ययन गरेका हुन्, वेद विद्याका विद्वान हुन्, निर्भीक हुन्, बाहिर भित्र सबैतिरबाट शुद्ध हुन्, यस्ता 4 ब्राह्मण अनि शरीरबाट बलवान तथा शस्त्रधारी 8 क्षत्रियहरू, धन धान्यले सम्पन्न चाहिँ 21 वैश्यहरू र के छ त भन्दा पवित्र आचरण भएका 3 विनयशील शूद्र, 8 गुणले सम्पन्न के छ त ती 8 गुण भने के हो भन्दाखेरि सेवा गर्न सदा तयार रहने, सबै कुरालाई ध्यानपूर्वक सुन्ने, राम्रोसँग बुझ्ने, याद राख्ने अनि चाहिँ कुनै पनि कार्यको परिणाम कस्तो हुन्छ त्यसमाथि तर्क वितर्क गर्न सक्ने, कि राजाले यस्तो गरौँ भन्दा तर्क वितर्क दिन सक्ने, अनि त्यसै प्रकार अमुक प्रकारले कार्य सिद्धि भएन भने के गर्ने भनेर चाहिँ त्यो विकल्प पनि दिन सक्ने, यस प्रकार चाहिँ शिल्प एवं व्यवहारको जानकारी राख्ने र तत्त्वको बोध भएका यस्ता गुणले सम्पन्न पुराण विद्या जानेका सूत जातिका व्यक्तिहरू, यी सबैलाई लगाएर चाहिँ मन्त्रीमण्डल बनाउनुपर्छ। अनि त्यो सूत जो राखिन्छ ती चाहिँ लगभग 50 वर्ष आयुका मन्त्रीहरूलाई चाहिँ करिब करिब यो आयुका, पहिला ती राजपरिषद त्यसै गरी मन्त्रीहरू जो भए तिनमा चाहिँ आयु चाहिँ 50 वर्ष लगभग आयुका व्यक्तिहरूलाई चाहिँ यस प्रकार के गर्नुपर्छ त मन्त्रीमण्डलमा राख्नुपर्छ। र ती व्यक्तिहरू निर्भीक हुन्, दोष दृष्टिले रहित हुन्, श्रुति एवं स्मृतिको ज्ञानले सम्पन्न, विनयशील, समदर्शी, वादी प्रतिवादीको मामलामा चाहिँ के छ त भन्दाखेरि वाद विवाद गर्न सक्ने खालका, लोभ रहित अनि 7 प्रकारका दुर्व्यसनबाट टाढा रहेका। के छ त भन्दाखेरि 7 प्रकारका चाहिँ दुर्व्यसन भनेका के के भए? शिकार, जुवा, परस्त्री प्रसङ्ग, मदिरापान, यी कामजनित दोष र त्यस पछाडि अरूलाई मार्नु, गाली गर्नु, अरूको वस्तुलाई चाहिँ हरण गर्नु वा बिगारिदिनु, यी चाहिँ क्रोधजनित दोष। यी 7वटालाई दुर्व्यसन भनिएको छ। यो 7 दुर्व्यसनबाट चाहिँ सदा सर्वदा माथि उठेका 8 जना मन्त्रीहरू चाहिँ राजाले नियुक्त गर्नु। अब 8 जना मन्त्रीहरू कमसेकम के छ त भन्दाखेरि त्यो यतिजना मिलेर 4 ब्राह्मण अनि त्यस पछाडि 8 क्षत्रिय, 21 वैश्य, 3 शूद्र र 1 सूत गरेर त्यो चाहिँ राजपरिषद बनाउनु। त्यो राजपरिषदबाट 8 जनालाई चाहिँ मन्त्रीका रूपमा नियुक्त गर्नु। सभासद भए, राजपरिषद भनेका ती सभासद भए, तीबाट चाहिँ के गर्नु, 8 जना मन्त्रीका रूपमा चाहिँ नियुक्त गर्नु र त्यो मन्त्रीहरूको चाहिँ ती 8 जना मध्येबाट 1 जनालाई चाहिँ मुख्य प्रधानमन्त्री बनाउनु। यस प्रकार मन्त्रीहरूका सम्बन्धमा भन्दै भन्नुहुन्छ कि मन्त्रीहरूलाई यस प्रकार गर्नु, मन्त्रीहरू यसरी बनाउनु। अनि त्यस पछाडि के छ त भन्दा त्यो कहिले पनि अन्याय एवं अधर्मपूर्वक प्रजाको पालन के अरे प्रजालाई चाहिँ कष्ट हुन कहिल्यै नदिने व्यवस्था चाहिँ यो राज परिषदलाई चाहिँ जिम्मा दिनु र यिनका अधीनमा चाहिँ राज्यका अनेक अधिकारीहरू नियुक्त गर्नु। अब त्यसै गरी के छ त भन्दा न्यायालय पनि यही परिषदको अधीनस्थ एक मन्त्रीको अधीनमा न्यायालय गठन गर्नु, जहाँ चाहिँ के छ भने अपराधीलाई अपराध अनुरूप दण्ड दिनु, अपराधी धनी छ भने सम्पत्तिबाट वञ्चित गर्नु, निर्धन छ भने कारागारमा हाल्नु, अनि के छ भने तर कुनै पनि अभियोग उपस्थित भएपछि दुवै पक्षको कुरा सुनेर यथार्थताको निर्णय गरेर साक्षीलाई चाहिँ बकाएर मौकाको साक्षीलाई बोलाएर ती साक्षीहरूबाट चाहिँ सत्य जान्ने प्रयत्न गरेर यदि कुनै साक्षी प्राप्त हुँदैन भने त्यो मामलाको पैरवी गर्नका लागि सेनाहरूलाई खटाएर मालिक मुख्तार आदि कोही प्राप्त भएनन् भने त्यो चाहिँ के छ त भन्दाखेरि सेनाहरूलाई खटाएर जाँच पडताल गरेर न्याय अन्याय छुट्याउनु। यदि सेनाहरूलाई खटाएर न्यायालयका सारा कर्मचारीहरू खटेर मन्त्री स्वयं राज परिषदका चाहिँ जो सभासदहरू खटेर समेत यदि न्याय गर्न सकिन्न र के सही हो के गलत हो, कुन न्याय हो कुन अन्याय हो, को दोषी हो को निर्दोष हो भन्ने प्रमाणित गर्न सकिन्न भने स्वयं राजाले नै विशेष प्रयत्न गरेर छानबिन गर्नु। जो अत्यन्त दुराचारी छ त्यस्तो व्यक्तिलाई चाहिँ के छ त भन्दाखेरि मारपिट गरेर भए पनि राजाले चाहिँ बाटोमा ल्याउने प्रयत्न गर्नु। जो श्रेष्ठ पुरुष छ कथम कदाचित अन्जानमा गल्ती भएछ भने मिठो बाणी र सान्त्वना दिँदै सुख सुविधा आदि अर्पण गरेर भए तिनलाई सही मार्गमा ल्याउनु। त्यसै गरी जो व्यक्ति राजा वा राजकर्मचारीको वध गर्न चाहन्छ, गाउँ या घरमा आगो लगाउन चाहन्छ, चोरी गर्छ, व्यभिचारद्वारा वर्णसङ्करता फैल्याउँछ, यस्ता अपराधीलाई चाहिँ मृत्युदण्ड नै दिँदा पनि हुन्छ। जो भलिभाँति विचार गरेर अपराधीलाई उचित दण्ड दिन्छन् एवं कर्तव्य पालनका लागि सदा उद्यत रहन्छन्, त्यस्तो राजालाई चाहिँ वध र बन्धन दुवैको पाप लाग्दैन। त्यस्ता राजालाई आखिर सनातन धर्मकै फल प्राप्ति हुन्छ। जो अज्ञानी नरेश बिना विचार स्वेच्छापूर्ण दण्ड दिन्छन् त्यो व्यक्ति न यो लोकमा यश पाउँछन् न परलोकमा चाहिँ यश पाउँछन्। यहाँ पनि अपयशको भागीदार हुन्छन्, परलोकमा पनि तिनको यश रहँदैन। जो अज्ञानी नरेश चाहिँ के छ त भन्दाखेरि कसैको अपराधमाथि अरू कसैलाई दण्ड दिन्छन्, त्यस्ता जो नरेश छन् ती चाहिँ के छ त भन्दाखेरि नरकका भागीदार हुन्छन्। यसकारण राजाले जो दण्ड धारण गर्नुपर्ने हो, जो चाहिँ दण्डको अधिकारी हो अथवा भनौँ जसबाट चाहिँ अपराध भएको छ, त्यो अपराध भएको व्यक्ति त्यो अपराधी माथि नै मात्र चाहिँ दण्डित गर्नु। शास्त्र अनुसार विचार गरेर अपराध सिद्ध भयो भने मात्र अपराधीलाई कैद वा दण्ड गर्नु, अपराध सिद्ध भएन भनेदेखि तुरुन्त छोडिदिनु, कदापि दुःख नदिनु। राजाले कहिले कसैलाई कुनै प्रकारको आपत्तिमा पनि कुनै दूतको कहिले पनि हत्या नगर्नु। यदि दूतहरू छन् भने तिनको हत्या नगर्नु। दूतको वध गर्नेवाला नरेश आफ्ना मन्त्रीहरूसहित नरकमा पर्छन्। क्षत्रिय धर्ममा तत्पर रहने जो राजा आफ्ना स्वामीको कथन अनुसार यथार्थ व्यवहार गर्दै यथार्थ रूपमा चाहिँ के छ त भन्दा व्यवहार नगरिकन दूत आदिलाई चाहिँ त्यो के छ त भन्दाखेरि अनर्थ रूपी व्यवहार गरेर चाहिँ दूत आदिलाई यदि मार्छन् भनेदेखि तिनका पितृहरूलाई समेत भ्रूण हत्याको पाप लाग्छ। राजाले के छ भन्दाखेरि राजाले आफ्ना दूतहरू चाहिँ बडो कुलीन, शीलवान, वाचाल, चतुर, प्रिय वचन बोल्ने, सन्देशलाई जस्ताको त्यस्तै पुर्याउन सक्ने स्मरण शक्तिले सम्पन्न यस्ता सात गुणले युक्त व्यक्तिलाई दूतका रूपमा नियुक्त गर्नुपर्छ। राजाले द्वारको रक्षाका लागि द्वारपाल पनि बडो कुलीन, शीलवान, वाचाल, चतुर, प्रिय वचन बोल्ने, सन्देशलाई जस्ताको त्यस्तै भन्न सक्ने र स्मरण शक्तिले सम्पन्न भएका व्यक्तिहरूलाई चाहिँ के गर्नुपर्छ, आफ्नो चाहिँ द्वारपाल र शिररक्षक भनेको अङ्गरक्षक बनाउनुपर्छ। सन्धि विग्रहको अवस्था आए पछाडि धर्मशास्त्रको तत्त्वज्ञ, बुद्धिमान, धीर, लज्जावान, रहस्यलाई चाहिँ गोप्य राख्न सक्ने, कुलीन, साहसी तथा शुद्ध हृदय भएको मन्त्रीलाई चाहिँ सन्धि विग्रहको जिम्मेवारी भनेको परराष्ट्र सम्बन्धी जिम्मेवारी तिनलाई दिनुपर्छ। सेनापतिलाई चाहिँ के छ भने यी सारा गुणहरूका साथमा व्यूह रचनाको चाहिँ ज्ञान, मोर्चाबन्दीको, यन्त्रहरूको प्रयोग, नाना प्रकारका अन्य अन्य अस्त्र शस्त्र चलाउने कला, तत्त्वज्ञ, पराक्रमी, गर्मी, चिसो, आँधी, वर्षा सबै कष्ट सहन सक्ने, शत्रुको छिद्र बुझ्न सक्ने र तुरन्त निर्णय लिन सक्ने, यी थप गुणहरू सेनापतिमा आवश्यक छ। यस प्रकार चर्चा गर्दै राजाका लागि निवासयोग्य नगर, दुर्ग आदिको चर्चा गर्दै प्रजापालन सम्बन्धी व्यवहार तथा तपस्वीहरूको चाहिँ समादर गर्नुपर्छ भन्ने निर्देशन दिँदै यहाँ भन्नुहुन्छ, जहाँ सबै प्रकारका सम्पत्ति प्रचुर मात्रामा भरिएको अनि त्यस पछाडि जहाँ चाहिँ स्थान विस्तृत भएको 6 प्रकारका दुर्गको आश्रय लिएर चाहिँ राजाले नगर बसाउनुपर्छ। 6 प्रकारका दुर्ग भनेको धन्वदुर्ग, धन्वदुर्ग जसलाई मरुदुर्ग पनि भन्छन्, जसको चारैतर्फ बालुवाको घेरा, यसलाई चाहिँ धन्वदुर्ग भन्छन्। महिदुर्ग, महुदुर्ग भने महिदुर्ग भनेको समतल जमिनभित्र चाहिँ सुरुङ खनेर बनाइएको जो दुर्ग, जसलाई चाहिँ तहखाना पनि भन्छन्, महिदुर्ग भयो। त्यसै गरी गिरिदुर्ग, गिरिदुर्ग भनेको गिरीको शिखरमा, पर्वत शिखरमा बनेको जो दुर्ग छ त्यसलाई गिरिदुर्ग भन्छन्। गिरिदुर्ग चाहिँ जो अनेक पर्वतमालाबाट घेरिएको र पर्वतको शिखरमा भएको दुर्गलाई भनियो। त्यसै गरी मनुष्य दुर्ग भनेको फौजी किल्ला जुन छ, सेनाहरूको जो किल्ला छ त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि त्यसलाई चाहिँ मनुष्य दुर्ग भनिन्छ। त्यसै गरी जलदुर्ग, जलदुर्ग भनेको जो दुर्ग निर्माण गरेर वरिपरिबाट पानीले घेरिएको जो दुर्ग छ त्यसलाई चाहिँ जलदुर्ग भनिन्छ। त्यसै गरी वनदुर्ग भनेको जङ्गलद्वारा घेरिएर जङ्गलको बीचमा निर्माण गरिएका अभेद्य जो दुर्ग छन् तिनलाई चाहिँ वनदुर्ग भनिन्छ। यी 6 दुर्गहरूले चाहिँ घेरिएको स्थानमा राजाले मूल नगर राजधानी चाहिँ त्यस्तो स्थानमा बनाउनुपर्छ। अब जुन नगरमा यी मध्ये कोही दुर्ग नभएको, जहाँ अन्न एवं अस्त्र शस्त्रको अधिकता नभएको, चारैतर्फ चाहिँ के छ त भन्दाखेरि एकदम त्यो खाल्डाखुल्डी भएको, पहाडै पहाड भएको, अथवा जहाँ चाहिँ हात्ती घोडा रथको चाहिँ के छ भने साधन सहजतापूर्वक प्राप्त नहुने, विद्वान र कारिगरहरू प्राप्त नहुने, यस्तो वस्तुमा चाहिँ आवश्यक वस्तुहरूको सङ्ग्रह चाहिँ गर्न नसकिने स्थान, जहाँ चाहिँ धार्मिक एवं कार्य कुशल मनुष्यहरू नभएको स्थान, यस्तो स्थानमा चाहिँ राजधानी बनाउन हुन्न। राजधानी बनाउन धार्मिक एवं कार्यकुशल मनुष्यहरू भएका, ब्राह्मणहरू भएका, बलवान मनुष्य भएका, हात्ती घोडा आदि सम्पन्न भएको, विशाल विशाल फाँटहरू भएका, बजार आदि निर्माण गर्ने स्थानहरू भएका, अनि न्याय विचार गर्न न्यायालय आदि सबै स्थापना गर्न योग्य ठाउँ, सबैतर्फबाट चाहिँ राज्यका सबै व्यक्तिहरू आउन सहजता हुने, राज्यको मध्य भाग भएको ठाउँ, यस्तो ठाउँमा चाहिँ राजधानी बनाउनुपर्छ। यस प्रकार राजधानी बनाउने स्थानको सम्बन्धमा चर्चा गर्दै अब राजाले चाहिँ अनि त्यो नगरमा कोष, सेना, मित्रहरूको सङ्ख्या, व्यवहार सबै बढाउँदै लानुपर्छ। नगर तथा बाहिरका गाउँहरू सबै प्रकारका दोषद्वारा चाहिँ दूर गर्दै लानुपर्छ। अन्न भण्डारका साथ अस्त्र शस्त्रका सङ्ग्रहालय यत्नपूर्वक बढाउने प्रयास गर्नुपर्छ भने सबै प्रकारका वस्तुहरूको सङ्ग्रहालय वृद्धि गराउँदै यन्त्र एवं अन्य शस्त्रहरूको चाहिँ कारखाना आदि चाहिँ राजधानीमा बनाउनुपर्छ। तत्पश्चात काठ, फलाम आदि जे जे आवश्यक पर्ने सामग्रीहरू, ती सबै सामग्रीहरू चाहिँ आवश्यकता अनुसार सङ्ग्रह गरेर राख्नुपर्छ। राजधानी र राजधानीका निकटवर्ती जति पनि ग्रामहरू, गाउँहरू बन्छन्, नगरहरू बन्छन्, ती ठाउँमा जलाशयहरू यथेष्ट रूपमा बनाउनुपर्छ, कुवाहरू बनाउनुपर्छ, प्रचुर जलराशिले भरिएका अनेक तलाउहरू बनाउनुपर्छ, अनेक प्रकारका वृक्षहरू रोप्नुपर्छ, बाटोहरू फराकिला निर्माण गर्नुपर्छ। बाटोका दुवैतर्फ चाहिँ के छ त भन्दाखेरि राजधानीको आसपासमा चाहिँ व्यापार व्यवसाय गर्ने स्थानहरू निर्माण गराउनुपर्छ। आचार्य, ऋतु, पुरोहित एवं महान धनुर्धर तथा घर बनाउने व्यक्तिहरू, वर्षफल बताउने ज्योतिष आचार्यहरू, वैद्यहरू सबै चाहिँ प्रत्येक गाउँमा यथारूपमा चाहिँ तिनीहरूको व्यवस्था गरिदिनुपर्छ। विद्वान, बुद्धिमान, जितेन्द्रिय, कार्यकुशल, शूर, बहुज्ञ, कुलीन तथा साहस एवं धैर्यले सम्पन्न पुरुषहरूले यथायोग्य समस्त कर्महरूमा यिनलाई यथायोग्य तलब आदि दिएर लगाउनुपर्छ। यस प्रकार चर्चा गर्दै यी सबै चाहिँ के हुन् त भन्दाखेरि राष्ट्रको रक्षा तथा वृद्धिका उपायहरू हुन्। यस प्रकार यी सारा वृद्धिका उपायहरू लगाउनुपर्छ भन्दै अब राष्ट्रको रक्षा र वृद्धिका अनेक थप उपायहरूमा अन्य अध्यायहरूमा जो चर्चा आउँछ, जसलाई हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ।